पोख्रेबुङ ग्राम पञ्चायत 3 को धजे चियाबारी माथिल्लो रानीवन निवासी 44 वर्षीय दिनेश थापा ओझेलमा परेका लोकप्रिय हास्य कलाकार हुन्। समाजका मार्गदर्शक समेत मानिएको तिनले तथापि आफ्नो कलालाई जीविकोपार्जनको साधन भने कहिले बनाउन चाहेनन्। सन् 1985-86 सालमा जब आफ्नो उमेर मात्र 8 वर्षको थियो, ठिक त्यस बेलादेखि आफू यसतर्फ अग्रसर बनेको एक भेटमा स्वयंले बताएका छन्। दार्जिलिङ जिल्लाको विभिन्न स्थानमा आफ्नो प्रस्तुति दिएर दर्शकलाई मन्त्रमुग्ध पार्न सफल बनेका तिनी दर्शकको सन्तुष्टि नै आफ्नो सफलता हो भन्न मन पराउँछन्। नेपाली कथानक चलचित्र कान्छीको फरिया भुइँमा लतरी हेर्छौ वरिपरि बोलको गीतको नृत्य आफ्नो पहिलो प्रस्तुति रहेको तिनले बताए। कलाबाट जीवन धान्ने मनसाय नरहेको उल्लेख गर्दै तिनले तथापि युवा जमातलाई यसबाट आय अर्जन गर्न सकिने पनि बताएका छन्। पेभेन्टका अस्थायी कर्मचारी रहेका तिनले दुईवटा नाटक लेखेर मञ्चन समेत गरिसकेको ठहर गरे। लगभग प्रायजसो प्रतियोगितामा पहिलो पुरस्कार प्राप्त गरेका तिनलाई कतैबाट सम्मानित र सम्वर्धित हुने अवसर भने आजसम्म प्राप्त हुन सकेको छैन। विशेष लोक भाकाका आधारित हास्य गीतहरूमा नृत्य गर्न रुचाउने तिनको क्यारिकेचरमा समेत राम्रो अनुभव छ।
मेरो शुभ नाम दिनेश थापा।
कति वर्ष पुग्नुभयो?
म अहिले 44 वर्षमा छु। म धजिया रानीवन माथिल्लो डाँडा। मैले चाहिँ अब सानो उमेर 8 वर्षदेखि चाहिँ यो हास्य क्षेत्रमा पसेको। यो म चाहिँ झन्डै 85-86 सालदेखि चाहिँ पसेको भनौँ न।
देखि चाहिँ पस्नुभयो।
म चाहिँ अहिले विशेष चाहिँ अहिले मेरो मेन चाहिँ अहिले हास्य नृत्य, त्यसमा चाहिँ मेरो अहिले त्यो चाहिँ अहिले प्रथममा छ भनौँ न।
हजुर। हजुर।
जस्तै अब मैले यो प्यारोडी गीतहरू पनि गाएर आफैले गाएर आफैले लेखेर पनि त्यसलाई कोसिस गरेको थिएँ। त्यसमा मलाई त्यति नै रुचाएन र अन्त म चाहिँ हास्यपट्टि नै गएर त्यहाँदेखि नाटक पनि लेखेँ, दुईवटा नाटक तपाईँको जस्तै हर्के पन्ध्रे मथु र हर्केको भट्टी भन्ने पनि लेखेँ।
हजुर।
त्यसमा स्वयं मै पनि खेलेको थिएँ। जस्तै अब यो सुखिया राङमाङ भेलीमा त प्राय भइगयो, सुनाला भेली भयो। म अहिलेसम्म टाढो भनेको चाहिँ जलढकासम्म चाहिँ पुगिसकेको छु।
जलढकासम्म पुग्नुभयो है।
जस्तै अब म चाहिँ जस्तै अब हास्य कलाकार दिनेश थापा भनेपछि चाहिँ मान्छे कता कता छरेर गएको छ भने पनि एलाउन्स जस्तै उद्घोषकले एलाउन्स गरेपछि चाहिँ कहाँ कहाँको मान्छेहरू पनि एकजुट भेला भएर चाहिँ मेरो नृत्य हेर्नु चाहिँ यति साह्रो भिड भएर बसिदिने चाहिँ अब त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ त्यसमा चाहिँ। म चाहिँ फर्स्टमा मेरो चाहिँ एउटा जोक्स छ, म आफैले रचेको। त्यति बेला चाहिँ अब यो भन्यो भने चाहिँ अब मैले सोचेर चाहिँ हाम्रो तल एसएसके स्कुलमा मैले एउटा जोक्स त्यहीँ बनाइहालेँ। खै बहिनीहरू तिम्रो हातको फोन, मिस कल मात्रै नगर बहिनी, कल पनि गर, फोन मात्रै नभएको बहिनी भाउचर पनि भर भन्ने यो चाहिँ तपाईँलाई दर्शकलाई सुनाएपछि चाहिँ उहाँहरूले फेरि एकताल भन्नु लाउँछ, फेरि म यसलाई दोहोऱ्याएर भन्ने कोसिस गर्छु। त्यहाँदेखि त्यो भनेपछि चाहिँ त्यहाँदेखि चाहिँ मेरो नृत्य चाहिँ सुरु गर्छु। यसमा चाहिँ मैले चाहिँ अहिलेसम्म पैसा चाहिँ कमाएको छुइनँ। यो चाहिँ दर्शकलाई मेरो नृत्य चाहिँ देखेर खुसी बनाउने मेरो चाहिँ त्यो चाहना छ। जस्तै म जब स्टेजमा आउँछु मसँग मान्छे एकदम खुसी हुन्छ, दर्शकहरू खुसी भएपछि चाहिँ एकदम मलाई त्यही नै खुसी लागेको छ। तर म चाहिँ अहिलेसम्म चाहिँ पैसामा चाहिँ गरेको छुइनँ। हजुर, मेरो पेसा चाहिँ अहिले भन्दाखेरि म डिजिएससीमै नै त्यो एपोइन्टमेन्ट भएको हो र अहिले चाहिँ म पेमेन्टमा छु। जस्तै अब अहिले चाहिँ मैले त्यो पुरस्कार भन्दाखेरि चाहिँ मैले पुरस्कार यो साङमा त्यो यो माथि हेल्प सेन्टरबाट चाहिँ मैले त्यहाँ पनि पाएको चाहिँ सेकेन्ड पुरस्कार पाएको थियो। मैले प्राय जग्गाबाट चाहिँ फर्स्ट नै पुरस्कारहरू चाहिँ ल्याएको छु अहिलेसम्म चाहिँ। म्याक्सिमम् अहिलेसम्ममा चाहिँ मेरो त्यो सजाउनेहरूमा चाहिँ झन्डै 20-25वटा होला। त्यो पहिला त हामी प्रोग्राम गर्नु जान्थ्यौँ, प्रोग्राम गर्नु जाँदाखेरि त हामीलाई डेकोरेसनको थालहरू दिन्थ्यो, त्यो ग्लासहरू कपहरू दिन्थ्यो। अब त्यसको त पर्वै छैन अहिले त। अब त्यो जुन चाहिँ सजाउनेहरू चाहिँ मैले चाहिँ राखिरहेको छु भनौँ न। जस्तै अब अहिले म यहाँसम्म पुगिरहेको छु। जस्तै अब आउने जेनेरेसनलाई चाहिँ स्वयं म जस्तो हुनुको लागि नानीहरू म भएकोमा आयो भने म उहाँ नानीहरूलाई म सिकाउन चाहन्छु। म त्यो पैसा लिँदिनँ, जस्तै आओस् सिक्छु भने सिकाउँछु म। जस्तै अब तिनीहरूले पनि मेरो जस्तो प्रोत्साहन गर्नुको लागि मेरो जस्तो अब मान्छेले अलिकति चिनोस् भनेर चाहिँ म नानीहरूलाई अब गाउँकोलाई मात्रै नभएर प्रायः गाउँकोलाई नै म चाहिँ अब नानीहरूले चाहिँ प्रोत्साहन गरोस्। अब जस्तै हास्य कलाकार भनेपछि हास्य कलाकार प्रायः हुँदैन, अब जग्गा जग्गामा हुन्छ, एक दुईजना हुन्छ। अब हास्य कलाकार गर्नु अलिक कठिनै छ, सबै अब गर्नेलाई त सबैलाई अब कठिनै पर्छ। हास्य कलाकार गर्नेलाई पनि, अब क्लासिकल गर्नेलाई, प्रायः डान्स गर्ने सङ्गीत गर्नेलाई प्रायःलाई कठिनै पर्छ। र पनि अब इच्छुक छ भने चाहिँ म चाहिँ अब जस्तै नानीहरूले म जस्तै गरेर चाहिँ अब नानीहरूको केही अब उपाय छैन भने चाहिँ अब त्यो कलाकारबाट पनि हामीले आयोजन गर्नु सकिन्छ। अब जस्तै हामीले अब जस्तै सोच्छौँ हाम्रो यो श्रीकृष्ण लुइटेल दाजुहरू हुनुहुन्छ, यो बागदास, उहाँहरू जस्तै अब हामी पनि अब चर्चित भएर उकालो गयौँ भने चाहिँ हाम्रो पनि अब त्यसले केही उयो त्यसले होइन, अब त्यसले नै अब घरको दुःखहरू टार्न सकिन्छ। यो चाहिँ म फर्स्ट कान्छी फिल्मको गीत कमेडियन फरियालाई भुइँमा लतारी हेर्छौ वारिपारी भन्नेमा चाहिँ म त्यसमा चाहिँ डान्स गरेको। यो चाहिँ फर्स्ट चाहिँ माथि सिमाना डाँडा भन्छ, सिमाना डाँडामा चाहिँ सरस्वती पूजा थियो। त्यति बेला चाहिँ सानो थिएँ, बोकेर मलाई दाजुले लगेको थियो। यसमा चाहिँ मलाई सबसे प्रेरणा दिने चाहिँ म हाम्रो श्रद्धेय मामा विजयमणि थापा अनि रसिङ काका, उहाँले चाहिँ मलाई चाहिँ अब पुरा सिकाएर चाहिँ म चाहिँ अब अहिलेसम्म यहाँसम्म पुगेको चाहिँ
तपाईँको अनुभव छ।
मलाई चाहिँ अब त्यति चाहिँ अनुभव छ।